धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले चिकित्सा शिक्षा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीसँग वार्ता हुन नदिने तत्त्वहरू लागिरहेको बताउनु भएको छ। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष दाहालले डाक्टर केसीको जीवनरक्षाको लागि 3 जना डाक्टरको सल्लाहअनुसार जुम्लाबाट ल्याएको भन्दै वार्ता गर्न पनि नदिने, समस्याको समाधान गर्न पनि नदिने तत्त्व हाबी भएको बताउनुभयो। उहाँले शिक्षा क्षेत्रलाई राजनीतिक भुमरीमा पार्न खोजिएको भन्दै यसलाई सबैले चिर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले शिक्षा क्षेत्रमा समस्या रहेको भन्दै सबै समस्यालाई हल गर्न उच्च शिक्षा आयोग बनाउन सरकार तयार रहेको पनि बताउनुभयो। संविधान सबैले मान्नुपर्ने भन्दै केही तत्त्वहरूले अराजकता निम्त्याउन खोजिरहेको उहाँको भनाइ छ। अध्यक्ष दाहालले शिक्षा क्षेत्रमा सुधार गरे मात्र समाजवादतर्फ जान सकिनेमा जोड दिनुभयो। जनताको माझमा पनि 70% विज्ञान प्रविधि र व्यावसायिक क्षेत्रमा लगानी गर्ने आफूहरूको योजना रहेको भन्दै उहाँले नयाँ युगको परिवर्तनका लागि सबैले सहयोग गर्नुपर्ने जिकिर गर्नुभयो। निजी सम्पत्तिलाई राष्ट्रियकरण गरे मात्र समस्याको समाधान हुन्छ भन्ने कुरामा सत्यता नरहेको भन्दै उहाँले सम्पूर्ण निजी क्षेत्रलाई अहिले नै राष्ट्रियकरण गर्न संविधानले नै नदिने स्पष्ट पार्नुभयो।
शिक्षा क्षेत्रमा सुधार गर्ने, बजेट र लगानी अभिवृद्धि गर्ने र त्यसलाई वैज्ञानिक र प्राविधिक शिक्षामा बढी प्राथमिकता दिने भनिराखेका छौँ। तर अहिले भर्खरै चलेका चर्चा हेर्ने हो भने त्यो बडो विचित्रको देखा पर्छ, जसको बारेमा म अहिले लामो व्याख्या गर्न सक्दिनँ। चाहे त्यो गोविन्द केसीसँग सम्बन्धित विषय होस्, माथेमा आयोगको भनेको प्रतिवेदनसँग सम्बन्धित विषयमा होस्, निजी हस्पिटलहरूसँग सम्बन्धित विषय होस् या समग्र शिक्षा नीतिको विषय होस्, एउटा डिबेट चलेको छ। यहाँनिर अहिले चाहिँ कता कता प्रश्न के भने सबै चिज राष्ट्रियकरण गरेपछि सबै समस्याको चाहिँ रामबाण त्यही हो कि भने जस्तो गरी पनि चर्चा चलेको छ, तर त्यो सत्य होइन। त्यो सत्य किन पनि होइन? हाम्रो संविधानले के परिकल्पना गरेको छ भने निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्रको संयोजनबाट देशको समग्र अर्थतन्त्र र सामाजिक प्रणालीलाई अगाडि बढाउने प्रतिबद्धता हाम्रो संविधानले व्यक्त गरेको छ। हामी सम्पूर्ण रूपले अहिले निजी क्षेत्रलाई उन्मूलन पनि गर्न सक्दैनौँ। हाम्रो उद्देश्य भनेको सार्वजनिक क्षेत्रको भूमिका र महत्त्वलाई बढाउँदै लैजाने, निजी क्षेत्र र व्यावसायिक क्षेत्रको प्रवृत्तिलाई बिस्तारै नियमन र व्यवस्थापन गर्दै लैजाने, यो बाटोबाट समाजवादतिरको यात्रा तय गर्ने, समाजवादको आधार निर्माण गर्ने हाम्रो उद्देश्य हो। शिक्षा क्षेत्रलाई राजनैतिक अराजकता फैल्याउने माध्यमको रूपमा या एकाध व्यक्तिका अनसनलाई राजनैतिक वैतरणी तर्ने माध्यमका रूपमा लिने र त्यसलाई बडो विचित्रसँग राजनैतिक भुमरी चाहिँ तयार पार्ने जो कसरत भइरहेको छ, त्यसमा हामी सबैले सामूहिक रूपले त्यसलाई चिर्न आवश्यक छ। यो हेर्दा शिक्षा क्षेत्रमा सुधारबाट सुरु भए जस्तो देखिन्छ। अहिले शिक्षा मन्त्रीजीले भन्नुभयो, अस्तिको दिन हामी पार्टीको सचिवालयको बैठकमा थियौँ, जुम्लाबाट 3 जना डाक्टरहरूको लिखित हस्ताक्षर सहितको एउटा विज्ञप्ति आइपुग्यो हाम्रो बैठकभित्रै, र त्यो बैठकमा त्यो विज्ञप्ति हामीले पढ्यौँ। विज्ञप्ति पढेपछि अध्यक्षको हैसियतले म आफैले जसरी भए पनि डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नुपर्ने हुन्छ र हामीले प्रस्तुत गरेको विधेयकमा सकारात्मक ढङ्गले वार्ता गरेर कति थपघट गर्न सकिन्छ, सहमतिबाटै जानु पर्दछ। किनकि त्यो 3 जना डाक्टरले लेखेको विज्ञप्तिमा अब जुम्ला केही दिन राख्ने हो भने त्यहाँ सिसियुको आवश्यकता पर्ने ठाउँमा पुगिसक्यो डाक्टर गोविन्द केसीको स्थिति, यहाँ जुम्लामा त्यो सुविधा छैन, त्यसकारण डाक्टरहरूले नै यहाँ राख्न हुँदैन भएर उहाँलाई हेरिराखेका डाक्टरको रिपोर्टको आधारमा हामीले उहाँको जीवन रक्षा गर्ने जिम्मेवारी मुख्यतः सरकारको हुन्छ। कारण सरकारले अविलम्ब उहाँलाई यहाँ ल्याउने, सम्मानपूर्ण ढङ्गले ल्याउने र वार्ता टोली बनाउने कुरा हामीले गरि नै सकेका छौँ। वार्ता टोली बनि नै सकेको छ। बडो विचित्रको कुरा के भएको छ भने उहाँलाई जीवन रक्षा गर्न पनि नदिने, उहाँसँग वार्ता गरेर समस्या समाधान गर्न पनि नदिने, सरकारी डाक्टरहरूलाई उहाँको स्वास्थ्य परीक्षण गर्न पनि नदिने, अनि वार्तामा लेनदेन हुन्छ, लेनदेन पनि नगर्ने, एउटै कुरा अध्यादेश जस्ताको तस्तै ल्याए मात्रै मान्छौँ भन्दा यहाँ के देखिएको छ भने शिक्षा क्षेत्रमा समस्या छन्। शिक्षा क्षेत्रका समस्या हामीले समाधान गर्नु नै छ। यहाँभित्र देखिएका विभिन्न खालका विसङ्गतिहरू, चाहे त्यो शिक्षकको समस्या हुन्, विद्यार्थीका समस्या हुन्, अभिभावक त्योसँग जोडिएकै छन्, प्राध्यापकका हुन्, सबै समस्याहरू समग्रमा एउटा शिक्षा नीतिमा सुधार गरेर हल गर्नुपर्नेछ। त्यसको निम्ति एउटा उच्च शिक्षा आयोग बनाउने कुरा विधेयकमा प्रष्टसँग भनिएको छ, मानिएको छ। मानिएको मात्रै होइन, त्यसलाई हामीले आत्मसात पनि गरेका छौँ। तर अहिले जसले आन्दोलनको कुरा गरेका छन् उनीहरू समस्या समाधानतिर होइन, के गरी समस्यालाई विकराल रूप दिन सकिन्छ र अराजकता फैलाइराख्न सकिन्छ त्यसैमा केन्द्रित भएको देखिन्छ। हामीले उहाँको जीवन रक्षा गर्न खोज्दा पनि विरोध, उहाँसँग वार्ता गर्न खोज्दा पनि विरोध। सरकारले विधेयकमाथि थप घट गर्न तयार छ, तर हामी लोकतन्त्रको एउटा अभ्यासमा छौँ। यदि एकाध मान्छेले जे भन्यो त्यही गर्ने हो भने किन चाहियो निर्वाचनको नाटक, किन चाहियो संविधान, किन चाहियो प्रतिनिधि सभा, किन चाहिए प्रदेश सभा, किन चाहिए स्थानीय तह?
त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि हेलिकप्टर पठाइएको भन्दै अपहरण गरिएको आरोपप्रति आपत्ति जनाउनुभयो। उहाँले माथेमा आयोगको सुझाव अनुसार नै नयाँ चिकित्सा विधेयक ल्याइएको भन्दै डाक्टर केसीसँग वार्ता गर्न सरकार तयार रहेको धारणा राख्नुभयो।
उहाँको जीवन रक्षा गर्नको लागि हामीले हेलिकप्टर पठाएका हौँ। अपहरण शैलीमा मलाई ल्याइयो भन्नुहुन्छ डाक्टर साहब, अचम्म लाग्दछ। वास्तवमा उहाँको जीवन अप्ठ्यारोमा भयो भनेर सबैले माग गरेपछि सरकार अभिभावक हो, संरक्षक हो, सरकारले भूमिका खेल्नुपर्छ कि पर्दैन? सबै मिडियाका साथीहरूलाई पनि सत्य तथ्य राखिदिन म अनुरोध गर्छु। हामीले 10 वर्षभित्र काठमाडौँमा मेडिकल कलेज खोल्ने कि नखोल्ने, एउटा युनिभर्सिटीले 5वटा भन्दा बढीलाई सम्बन्धन दिने कि नदिने जस्ता सबै विषयहरू हटाएका छैनौँ। हामीले आयोगलाई दिएका छौँ, मापदण्ड बनाएर काम गरौँ भनेका छौँ। 3 वर्ष चलिसकेको हस्पिटललाई मात्रै हामी चाहिँ वास्तवमा सम्बन्धन दिन सक्छौँ भन्ने कुरा मेडिकल काउन्सिलको एक्ट अन्तर्गत अहिले पनि कार्यकारी भइराखेको अवस्था छ।
कार्यक्रममा अध्यक्ष प्रचण्डले शिक्षक आह्वान पुस्तक विमोचन गर्नुभएको थियो भने सङ्गठनका केही व्यक्तिहरूलाई सम्मानित पनि गर्नुभएको थियो।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।